दर्शकवृन्द, भुपेन्द्रले देखेका ती महिला भुन्टी नभएर अर्कै महिला पो रहेछिन्। बिचरा भुपेन्द्रले भुन्टी भनेर पिछा गरिरहेका हुन्छन्। अलिक टाढासम्म पिछा गरेर भुपेन्द्रले बल्ल बल्ल ती महिलालाई भेटेर भुन्टी भनेर बोलाउँदा ती महिला भुन्टी नभएर कोही अन्जान महिला हुन्छिन्। ती महिलाले भुपेन्द्रदेखि रिसाउँदै आफ्नो श्रीमानलाई भनिदिन्छु, तपाईँले यसरी नै मलाई पिछा गर्नुभयो भने भनेर धम्काएकी हुन्छिन्। बिचरा भुपेन्द्र त्यहाँबाट निराश भएर घरतिर लाग्छन्। भुपेन्द्रले सबै ठाउँतिर भुन्टीलाई खोज्दा पनि कतै नभेटेपछि भुपेन्द्रकोमा अब एउटै विकल्प रहन्छ। भुपेन्द्रले सबै ठाउँतिर भुन्टीलाई खोज्दा पनि कतै नदेखेपछि भुपेन्द्रकोमा अब एउटै विकल्प रहन्छ, भुन्टीलाई खोज्ने। र त्यो विकल्प भनेको टिभीमा आएर भुन्टीलाई आफ्नो मनको सबै कुराहरू भन्ने र माफी माग्ने र भुपेन्द्रले पनि त्यस्तै गरेका छन्। हो दर्शकवृन्द, भुपेन्द्रले टेलिभिजनमा आएर भुन्टीलाई आफ्नो मनको सबै कुराहरू भनेर आफ्नो गल्तीहरू स्वीकार्दै भुन्टीलाई माफी माग्दै घर फिर्केर आउनु भनेर उनले अनुरोध गरेका हुन्छन् र भुन्टीले पनि यो भुपेन्द्रले भनेको सबै कुराहरू सुनेकी हुन्छिन्। के अब भुन्टीले यी सबै कुराहरू सुनेपछि भुपेन्द्रलाई माफी दिएर फेरि फिर्किन्छिन् होला त? दर्शकवृन्द, अलिक दिनदेखि भुन्टीलाई लिएर टोक्ले दाई अन्जान ठाउँमा गएका हुन्छन् र त्यो अन्जान ठाउँ कतै नभएर भुन्टीको ससुरा बुवाले नै भुन्टी र टोक्लेलाई आफ्नो ठाउँमा राखेका हुन्छन्। बिचरा ती ससुरा बुवा जसले भुन्टीलाई हरेक दुःख कष्टहरू हुँदाखेरि साथ दिँदै आएका छन्। भुन्टीको सासू अनि भूमिकाले जति नै हेला गरे पनि भुन्टीको ससुरा बुवाले विगतका दिनहरूदेखि नै भुन्टीलाई सधैँ साथहरू दिइरहेका छन्। यसपालि पनि भुन्टीलाई ती ससुरा बुवाले नै राखेका हुन्छन्। दर्शकवृन्द, हजुरहरू भने ती ससुरा बुवालाई के भन्न चाहनुहुन्छ? आफूलाई लागेको जिज्ञासा तलको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। हवस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।